फाइनली गाइस होइन, हामी चाहिँ गीतानगरदेखि चाहिँ सिमेन्टीहरू ल्याएर आएको 25 बोरा। हाम्रो ड्राइभर हुनुहुन्छ गोठ प्रसाद आचार्य, गोठ प्रसाद आचार्य। गीतानगरदेखि फर्किँदै गर्दाखेरि विशाल विशाल हाई भन्नु न। ल ल अघि sir,
यो केटीको मोहनी।
Wow, nice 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 performance देखाउँदै हुनुहुन्छ अङ्कित सरले। के आइरह? आएन आएन। ल गाइस नि हामी चाहिँ गीतानगरदेखि फर्किँदै हो सिमेन्टी ल्याएर। अनि अब उता जगतपुर चाहिँ पुग्न लाग्छ हामी। जगतपुर पुगेर चाहिँ अनि अब सिमेन्टीहरू राखेर अनि काम गरेर चलाएर अनि खानासाना खाएर मासु भात पड्काउनु पर्छ। ल ओ केटाहरू, ओ ल अनि आज चाहिँ अब ल हामी चाहिँ यहाँ, ओए अङ्कित यो कुन ठाउँ रे? ए अँ त्यही ठाउँ हो है यो, त्यही हो, हामी त्यही ठाउँमा पुगेको छ। हामी अगाडि बढ्दै ओ नेपालको टप 1 नम्बर 1मा पर्ने ऱ्यापर, निलो कपडा लगाएको ऱ्यापर। ल हामी चाहिँ अब यो निलो घर भएको ठाउँमा पुग्यो। ल यस्तो जाडो भइरह, जाडो भइरह यहाँ बल्ल यहाँ पुग्यो। अब कति टाढो रहेछ यहाँदेखि चाहिँ अब यहाँ पुग्यो। चितवनमा चाहिँ एकदम जाडो छ। ए बाटो पनि एकदम दामी रहेछ यार। यो कुन ठाउँ रे हो? ठाउँ पनि यहाँ थाहा छैन यार। अङ्कित सर थाहा छैन यहाँ यो कुन ठाउँ हो? अर्पणको घर नजिकै हो। यो बाटो नि बन्दै रहेछ पुरै, पुरै खट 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 पुरै बन्दैछ। ड्याम पनि मल्ल बन्दै रहेछ, पुरै ड्याम बल्ल बल्ल जाँदै ए पुरै यस्तो जाडो भयो। ए सुमनले पुला कुदाइरह, जाडो भएर पुरै जाडो रहेछ। ए स्वर्ग जस्तो सुन्दर देश नेपाल भ्रमणमा सम्पूर्णलाई स्वागत छ। अब लक्ष्मी आइपुग्ने बेला हो, लक्ष्मी आइपुग्ने बेला अब 2-3 मिनटमा लक्ष्मी आइपुग्छ। यतातिर लक्ष्मी आइपुग्छ। फाइनली लक्ष्मी पनि लक्ष्मी आउनु लाग्यो। लक्ष्मी चाहिँ आउनु लाग्यो, पछाडि साइकल पनि बढिरह। लक्ष्मी आएपछि चाहिँ सरहरूले देखेर चाहिँ ध्यान गर्छ त्यहाँ। स्पिड एकदम ट्र्याक्टरको एकदम चलाउनुपर्छ। नत्र पछि झ्याउ बनाउँछ फेरि सरहरूले। त्यो नगएको पनि पुरै घन्टा 2 घन्टा भइसक्यो, 11। अब ए लक्ष्मी चाहिँ आउनु लाग्यो अब एकदम। ल ओ सुमन ट्र्याक्टर धेरै कुदा, अब ट्र्याक्टर कुदायो, कुदा कुदा ट्र्याक्टर कुदायो। अब लक्ष्मी आयो।
ल फाइनली गाइस हाम्रो चाहिँ पुर्ख्यौली स्कुल आइसकेको छ लक्ष्मी। अब ट्र्याक्टरको स्पिड पनि एकदम गति चाहिँ एकदम 120 स्पिडमा, 120 स्पिडमा सबै लक्ष्मीको स्टुडेन्टहरू कहिले नआउने। ओ छिटो, ओ छिटो कुदाएर यार, यहाँ देखिसक्यो चिन्ने मान्छेले यार। ल लक्ष्मी, ओ लक्ष्मी चाहिँ, लक्ष्मी सबैले चाहिँ हेरेको छ हामीलाई होइन। ओ अनुहार चेक केटा हो, अनुहार चेक, ओ अनुहार चेक, ओ पढ्नुपर्छ बिहारी पढ्नुपर्छ। ओ हामी चाहिँ लक्ष्मी कटले चाहिँ हामी यता जगतपुर चोकतिर आइसकेको छ। लक्ष्मीबाट छिटो कुदाएर एकदम रफ्तारका साथ निलो कपडा लाउने, निलो कपडा लाउने गायकसँगै हामी नेपालको टप 1 ड्राइभरले चलाएको गाडीमा बस्न पाउँदा आफूले आफूलाई भाग्यमानी र गर्भवती सम्झँदैछु। उद्रा यात्रालाई फेरि टु बी कन्टिन्यू गरेको छ। हाम्रो यात्रा गुरुङ होटलमा आत्तिमा समाप्त हुन्छ खाजा खानालाई। आजको केटाहरूलाई खाजा खुवाउने कुकुरले भुक्दिरह। केटाहरूलाई खाजा खानको लागि स्पोन्सर गरेको चाहिँ मैले हो। ल हामी चाहिँ केराबारीमा दरे गाउँमा छिरेर अब चाहिँ केराबारी जाइरहेछ। जुनी जुनी तिमीलाई नै पाउने सपना मेरो तिमीसँगै। ओ सुमन, ओ सुमन, तैँले यहीँ हेर धन्य एक्सिडेन्ट बनाउनु लाग्यो। ओ गोठे,
हेलो गाइस, स्वागत छ।
ल ल फेरि भन्ने हेलो गाइस भनेर।
आज स्कुल बिदा।
आज बिदा है गाइस स्कुल, आज चाहिँ हाम्रो बिदा भएको छ, किनकि अब हामीले एकदम श्रम गरेर आएर एकदम थाकेको छ। केरा नै केरा, यता मेवाको रोपेको छ, उता रोपेको है, केरै केराबारी है। चितवन नेसनल पार्क अहिले। ल ओ केटा हो, ओ केटा यता हेरेर हल्लादेऊ न यार। ओ विशाल, ओ विशाल, ओ विशाल, ल ओ केटाहरू हात हल्लादेऊ न यसो हात। ल अब केटाहरूलाई चाहिँ खाजा खुवाउनु लागेको थियो, मैले चाहिँ केटाहरूलाई खाजा खुवाउने निर्णय गरेको, अलिक साथीहरूलाई मिठो खुवाइदिउँ भनेर गुरुङ होटलमा। ओ सङ्गीत सर, तपाईँ रिसाउनु भयो जस्तो यार, नरिसाउनु है सर। गुरुङ होटल पनि आइसक्यो। ल हामी चाहिँ अब गुरुङ होटलतिर खाजा खानालाई। आज पनि स्कुल गइएन, मेरो चाहिँ अब पाइन्ट च्यात्यो, त्यही कारण नजाने निर्णय। विशाल, विशाल तेरो चाहिँ के हो स्कुल?
मेरो जुत्ता नभएको गाइस।
जुत्ता नभएको अरे। मेरो चाहिँ पाइन्ट। ओ अङ्कित सर, ल अब गुरुङ होटलतिर यसो खाजा साजा सबै केटाहरू आफ्नो आफ्नो धुनमा। ल विशाल, ल ए सरी सर यार, नभने। ओ।